नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। जलवायु परिवर्तनका कारण नेपालका विश्व प्रसिद्ध हिमाल, पहाड र जैविक विविधता मासिएर मानिसहरू नै विस्थापित भइरहेका छन्। विगत 20 वर्षको अवधिमा पृथ्वीको औसत तापक्रम वृद्धिसँगै बाढी, पहिरो, महामारी लगायत बेमौसमी प्रकोपहरू नियमित रूपमा बढिरहेका छन्। जलवायुजन्य विपदसँग जुझ्न नेपालले जलवायु वित्त प्राप्त गर्छ, तर यसरी पाउने रकमलाई सरकारले जलवायु परिवर्तन अनुकूलनका नाममा अन्य क्षेत्रमा खर्चिँदै आएको छ। जीवाश्म इन्धनको प्रयोग घटाउँदै स्वच्छ ऊर्जा प्रवर्धनका लागि तीनवटै तहका सरकारले हरित अर्थनीतिलाई गम्भीरतापूर्वक कार्यान्वयनमा लैजानुपर्छ। जलवायु पीडितको उत्थानशीलता सहित जनचेतना अभिवृद्धि गर्दै जलवायु परिवर्तन सम्बन्धी योजनामा सुशासन र सदाचार कायम गरौँ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य। आजको अङ्कमा हामी पानीको विषयमा कुराकानी गर्नेछौँ। पानीकै कारण पृथ्वीमा हरेक मानव र प्राणी जगतको अस्तित्व सम्भव भएको छ। आखिर पृथ्वीमा कति छ त पानी? एक रिपोर्ट। हाम्रो पृथ्वीमा पानीको मात्रा कति छ भनेर तपाईले कहिल्यै सोच्नु भएको छ? यो प्रश्नको उत्तर इन्टरनेटमा सजिलै पाउन सकिन्छ। 3320 लाख क्युबिक माइल्स। पृथ्वीमा रहेको पानीको मात्रा ठ्याक्कै थाहा पाउन त्यति सहज छैन। अन्तरिक्षबाट पृथ्वीलाई हेर्दा पृथ्वीमा रहेको पानी स्पष्ट देख्न सकिन्छ। यही कारण वैज्ञानिकहरूले पृथ्वीलाई ब्लू मार्बलको उपनाम दिएका छन्। पृथ्वीको कुल सतहमध्ये 2/3 हिस्सा अर्थात् 67% पानीले ओगटेको छ भने बाँकी जमिनले। तर यति भनेर मात्र हामीले जान्न चाहेको कुरा पूरा हुँदैन। त्यसैले आज आँखीझ्यालको यो अङ्कमा पृथ्वीमा कति मात्रामा पानी छ र भविष्यमा पृथ्वीमा रहेको पानी सकिन्छ अथवा सकिँदैन भनेर जान्ने प्रयास गर्नेछौँ। आउनुहोस् अब पृथ्वीमा रहेको सारा पानीलाई जम्मा गरेर पृथ्वी जस्तै एउटा पानीले भरिएको पिण्डको सिर्जना गरौँ। कति ठूलो होला त यो पिण्ड? पृथ्वीमा 3320 लाख क्युबिक माइल्स पानी रहेकोले यसको आकार पनि धेरै ठूलो हुनेछ भन्ने तपाईलाई लाग्न सक्छ। तर आउनुहोस् यसलाई भिडियोमा हेरौँ। यो हो पृथ्वीको आकार, यो रह्यो चन्द्रमाको आकार र अन्तिममा यो हेर्नुहोस् त्यही पानी पिण्डको आकार। यो सोचे भन्दा भिन्न पाउनुभयो कि यो त चन्द्रमा भन्दा पनि सानो हुने रहेछ। यस पिण्डमा महासागरहरू, तालहरू, नदीनालाहरू, हिमनदी, बादल अनि हरेक जीवित प्राणीमा हुने पानी लगायत पृथ्वीमा भएजति सबै स्रोतका पानी समावेश गरिएको छ। यसो कसरी हुन सक्ला भन्ने प्रश्न पक्कै पनि तपाईको मनमा आयो होला। यत्रो मात्राको पानी कसरी यति सानो पिण्डमा खुम्चिन पुग्यो? अग्ला हिमशिखर वा गहिरो खोँच भए पनि पृथ्वी धेरै फराकिलो छ। यही चौडाइ र फराकिलोपनको कारण नै थोरै मात्राको पानी निकै टाढासम्म बग्छ। ठिक यसरी नै पानीले धेरै ठाउँ ढाक्छ। अब पानीको पिण्डबारे कुरा गर्दा यो वृत्त आकारको भएको हुनाले यसको लम्बाइ 1384 किलोमिटर हुनेछ भने चौडाइ पनि उत्ति नै हुनेछ। यो दूरी पृथ्वीको सतहदेखि अन्तरिक्षमा रहेको अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनसम्म 3 गुणा हुन आउँछ। अब हामीले यो पिण्डमा रहेको पानीको प्रकारका बारेमा थाहा पाउँछौँ। यी दुई प्रकारका छन्, फ्रेस वा सादा पानी र सेलिन वा नुनिलो पानी। पानीको पिण्डमा भएको सबै पानी मध्ये कुल 2.5% मात्र सादा पानी हो भन्ने सुनेर तपाईलाई अचम्म लाग्ला। तर सादा वा ताजा पानी भन्ने बित्तिकै सबै पिउन योग्य हुन्छ भन्ने छैन, किनकि धेरैजसो सादा पानी त हिउँ बनेर बसेको हुन्छ। अनुसन्धानका अनुसार 70% सादा पानी हिउँको रूपमा जमेर बसेको हुन्छ। यो 70% मध्ये 62% हिउँ एक ढिक्को बनेर बसेको छ, जसलाई हामी अन्टार्क्टिका भन्छौँ। अन्टार्क्टिका आफैमा एउटा विशाल महाद्वीप हो। बाँकी 8% हिउँ पृथ्वीमा यत्रतत्र छरिएको छ। त्यसो भए बाँकी सादा पानी कहाँ भेटिएला त भन्ने तपाईको मनमा लागेको होला। धेरैजसो त जमिन मुनि भेट्टाउन सकिन्छ र यसको बारे पछि चर्चा गर्नेछौँ। पानीका अरू स्रोतहरू ताल, नदीनाला, बादल, पर्माफ्रस्ट भनिने जमेको धुला हिउँ हुन्। तपाईहरू मान्नुहोस् या नमान्नुहोस्, पृथ्वीमा रहेको पर्माफ्रस्टको परिमाण सारा तालको पानी जम्मा गरे भन्दा 3 गुणाले बढी हुन पुग्छ। खासमा हिउँ बाहेक सादा पानीको स्रोतमध्ये पर्माफ्रस्टलाई पनि हटाउने हो भने बचेका स्रोतहरू जम्मा 0.3% हुन पुग्दछन्। हाम्रो वरिपरि रहेको हावा तथा हामीले सास फेर्ने हावामा पनि निकै धेरै मात्रामा पानीका कणहरू मिसिएर बसेको हुन्छ। तर यो पानी बाफ बनेर बसेको हुँदा हाम्रो आँखाले देख्न सक्दैनौँ। मानव जातिका साथै पृथ्वीमा भएका हरेक जीवजन्तु र रुख बिरुवा सबैको शरीरमा पानी समावेश भएको हुन्छ। यी सबैको शरीरबाट यदि पानी निकालिदिने हो भने जुन परिमाण जम्मा हुनेछ यसको मात्रा सबै नदीनालामा रहेको पानीको भन्दा आधा हुन आउनेछ। अब जमिन मुनि रहेको पानीको बारेमा कुरा गरौँ। जमिन मुनि रहेको पानीको कुल 6% मात्र हामीले उपभोग गर्न सक्छौँ। सबैतिर पहुँच नपुग्नु, उत्खननमा कठिनाई, नवीकरणीयताको प्रश्न आदि यसका कारणहरू हुन्। तर पनि सबैभन्दा धेरै मानवले नै सादा पानी खपत गर्छ। औसतमा एक घरले हरेक दिन 400 लिटर पानी विभिन्न काममा खपत गर्छ, जस्तै खाना पकाउन, कपडा धुन, नुहाउन, चर्पी आदिमा। यी प्रत्यक्ष रूपमा खपत हुने कामहरू हुन्। सबभन्दा धेरै खाना मार्फत हामीले अप्रत्यक्ष रूपमा पानी खपत गरिरहेका हुन्छौँ। अन्नबाली उब्जाउनका लागि पनि निकै मात्रामा पानीको खपत हुन्छ। माछा मासुमा त झन धेरै परिमाणमा पानीको उपयोग हुन्छ। उदाहरणका लागि पश्चिमी देशहरूका फार्म हाउसमा 1 किलो मासु बन्नको लागि 3000 लिटर पानीको आवश्यक हुन्छ। आखिर खसीले खाने घाँस उम्रिनका लागि पनि त पानी चाहिन्छ। यसका साथै खसी बाँच्नका लागि समेत पानी चाहिन्छ। यसरी हेर्दा लाग्छ कि उपभोगको लागि हामीसँग पुग्ने पानी छैन, तर हामी अत्यधिक मात्रामा पानी खपत गर्छौँ। औसतमा मानव सभ्यताले हरेक वर्षमा 40 लाख करोड क्युबिक लिटर पानी खपत गर्दछ, तर पनि पृथ्वीमा पुग्दो पानी बच्छ। अब केही बेर नेपालको अवस्था हेरौँ। केन्द्रीय तथ्याङ्क विभागद्वारा सन् 2011मा प्रकाशित रिपोर्ट अनुसार उपभोग पछिको फोहोर पानी निष्कासनको तथ्याङ्क सहरगत रूपमा यस प्रकार छ। Kathmandu 68.92 minimal liquid discharge, Lalitpur 14.36 minimal liquid discharge, Pokhara 13.42 minimal liquid discharge, Biratnagar 12.15 minimal liquid discharge, Bhaktapur 6.21 minimal liquid discharge र बुटवल 6.01 मिनिमल लिक्विड डिस्चार्ज। यी माथिका प्रतिनिधिमूलक सहरहरू भए, त्यो पनि 10 वर्ष अगाडिका तथ्याङ्कसहित। बितेको 10 वर्षमा यो तथ्याङ्क बढेर आजको दिनमा कति पुग्यो होला? खोज अनुसन्धान गर्ने निकायले गर्लान्। त्यसैले सबै मिली पानीको बचत गर्न अघि बढौँ। हामी सबै मिल्यौँ भने यो कामलाई सफल पार्न सकिन्छ। पानी जोगाउँदा जलचर बच्नेछन्, रुख बिरुवा बच्नेछन्, जीवजन्तु बच्नेछन्, मानव बच्नेछन्। यी सबै बाँच्नु भनेको पुरा विश्व बाँच्नु हो। यसबाट हामीलाई फाइदै फाइदा छ, घाटा कतै पनि छैन। यहाँनिर प्रश्न आउन सक्छ, के पानी पृथ्वीबाट सकिएला? यो प्रश्नको उत्तर त्यति सजिलो छैन। वास्तवमा समस्या पानी पृथ्वीबाट सकिनुभन्दा पनि पानीको अभाव अथवा हाहाकार हुनु हो। यस्ता समस्यासँग लड्नको लागि के के उपाय छन् त? सबैभन्दा पहिले हामीले बुद्धिमत्ता ढङ्गले पानीको उपयोग गर्नु पर्यो। यसको मतलब यो होइन कि मासु खान छोडिदिउँ वा पानीको दैनिक उपभोगमा कटौती गरौँ। पानीको अनावश्यक खर्च बन्द गरौँ। पानीको बचत र सही सदुपयोग गर्न सिकौँ। धारालाई खुल्ला नछोडौँ, वर्षाको पानी जम्मा गरेर उपभोग गरौँ। किचन बाथरुमको पानी करेसाबारी लगायतका काममा पुनः प्रयोगमा ल्याउँ। साथै यस्तो कुनै पनि काम नगरौँ जसले गर्दा पानी वा पानीको स्रोतहरू दूषित तथा क्षति नहोस्। अनुमान नै गरौँ न त, हामीले पृथ्वीमा रहेको सबै पानी सुकाउने उपाय पत्ता लगायौँ। पुरा पानी सुक्न कति समय लाग्ला? यतातिर नलागौँ, यही मानौँ कि हामीले यो पृथ्वीबाट सधैँको लागि पानीलाई निकास दियौँ। अब पृथ्वीमा कहीँ कतै पनि पानी छैन। अब के के हुन सक्ला? विश्वमा मानव जीवजन्तुका साथै रुख बिरुवाहरूको अवस्था के होला? के तपाईहरू यो प्रश्नको जवाफ जान्न तयार हुनुहुन्छ? पृथ्वीमा रहेको पानीले मुख्यतया दुई किसिमले जीवनचक्र चलाउन मद्दत गर्दछ। पहिलो, यसले सूर्यको किरणहरूलाई आफूतिर समाहित गरी विश्व तापमानलाई व्यवस्थित गर्छ, जसले गर्दा पृथ्वीको कुनै पनि ठाउँ धेरै गर्मी धेरै चिसो हुन पाउँदैन। यसलाई नै विश्वव्यापी जलवायु नियन्त्रण भनिन्छ। दोस्रो, महासागर, ताल, नदीनालाबाट तातो पानी बाफको रूपमा आकाशमा पुग्दछन् र वायुमण्डलमा जति माथि पुग्यो उति नै कालो गरुङ्गो पानीले भरिएको बादल बन्छ। त्यो बादल हावाको सहायताले उच्च हिमाली भेगमा पुगेर मेघगर्जनका साथ पानी वर्षाउँछ। यही वर्षाले सम्पूर्ण जीवित प्राणीहरूलाई बाँच्न सघाउँछ।
यी दुई कार्य नहुने बित्तिकै पृथ्वी एक विशाल मरुभूमिमा परिणत हुनेछ। पिउनको लागि पानी नहुने हो भने केही दिनमै सम्पूर्ण प्राणीहरूको जीवन समाप्त हुनेछ। रुख बिरुवाहरू केही हप्ता धेरै बाँच्न सक्नेछन्। यसरी सुक्खा एवं मृत वनस्पतिमा सूर्यको रापले आगो सल्किनेछ र सिङ्गो पृथ्वी जलेर खरानी हुनेछ। हामीले थाहा पाए अनुसार आगो बल्नको लागि अक्सिजनको आवश्यकता हुने भएकाले बिस्तारै वायुमण्डलबाट अक्सिजनको मात्रा कम हुँदै जानेछ र अन्त्यमा अरू ग्रह जस्तै पृथ्वी पनि कुनै जीवनको अस्तित्व नभएको नीरस र अनकन्टार एक ग्रहमा परिणत हुनेछ। त्यसैले आजैबाट हामीसँग भएको पानीलाई बचाइराख्नको लागि किन नसोच्ने त? आखिर सबैको वासस्थान यही पृथ्वी नै हो। हरेक थोपा पानीमा जीवन गाँसिएको छ, त्यसैले सबै मिलेर पानी जोगाउँ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।